साथीहरू, तपाईहरु पनि मोबाइल ब्याङ्किङको पासवर्ड अपडेट अथवा चेन्ज गर्नुहोस् मात्र 2 मिनेटमा। नमस्कार साथीहरू, स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा म हजुरहरूलाई मोबाइल ब्याङ्किङको पासवर्ड चेन्ज अथवा अपडेट गर्ने तरिका सिकाउने छु। एकदमै सजिलो तरिकामा भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथीहरू, कहिलेकाहीँ कस्तो हुन्छ भने मोबाइल ब्याङ्किङ हामीले धेरै दिनपछि युज गर्छौँ या कहिलेकाहीँ मोबाइल ब्याङ्किङले आफै पनि अपडेट गर्ने अप्सन दिने भएकाले मोबाइल ब्याङ्किङ अपडेट गर्न जरुरी हुन्छ। यस्तो अवस्थामा हामीलाई जतिखेर पनि ब्याङ्कमा जान टाइम मिल्दैन। हामीले यो सानो काम आफै पनि गर्न सक्छौँ र तपाईहरू पनि सजिलै गर्न सक्नुहुन्छ। यसै भिडियोमा म हजुरहरूलाई सिकाउने छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला, किनभने म सधैँ यस्तै यस्तै युजफुल भिडियोहरू लिएर आउने गर्छु। आउनुहोस्, ढिला नगरी आजको यस भिडियोलाई सुरु गरौँ। साथीहरू, मोबाइल ब्याङ्किङले पासवर्ड अपडेट मागेको छ भने त्यसका लागि सबैभन्दा पहिला हजुरले आफ्नो मोबाइलको यसरी मोबाइल ब्याङ्किङको एप्लिकेसनलाई अन गर्नुहोस्। यसरी यहाँ देख्न सक्नुहुन्छ, यसरी मोबाइल ब्याङ्किङको एप्लिकेसनलाई अन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ हजुरको पनि यसरी नै खोल्नेछ। यहाँ देख्न सक्नुहुन्छ मेरो मोबाइल ब्याङ्किङले update your password and PIN मागेको छ। यहाँ देख्न सक्नुहुन्छ PIN will be expire in 3 days। तपाईको पासवर्ड पिन 3 दिनमा अपडेट एक्सपायर हुनेछ भनेको छ। यहाँ देख्न सक्नुहुन्छ। यसका लागि अपडेट गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ अपडेट गर्नका लागि यहाँ देख्न सक्नुहुन्छ अपडेटको अप्सन आएको छ। यहाँ देख्न सक्नुहुन्छ। यसरी अपडेटमा क्लिक गर्नुहोस् हजुरहरूले पनि। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ चेन्ज पासवर्ड भन्ने माथिपट्टि लेखेर देखाएको छ। त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ पासपोर्टहरूको पोलिसी पनि पढ्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यसरी पोलिसीहरू पढ्न सक्नुहुन्छ। त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ तलपट्टि ओल्ड पासपोर्ट, तपाईको जुन पुरानो पासपोर्ट थियो त्यसलाई यहाँ यसरी पासवर्ड डायल गर्नुपर्ने हुन्छ। त्यसपछि हजुरले न्यू पासपोर्ट बनाउनका लागि यहाँ देख्न सक्नुहुन्छ न्यू पासपोर्टमा क्लिक गरेर हजुरले एउटा न्यू पासपोर्ट यसरी स्ट्रङ न्यू पासपोर्ट क्रिएट गर्न सक्नुहुन्छ। त्यसपछि हजुरले त्यही न्यू पासपोर्टलाई कन्फर्म न्यू पासपोर्ट यहाँ तल गएर यहाँ क्लिक गरेर त्यो न्यू पासपोर्टलाई यहाँ हाल्नुभयो भने त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तलपट्टि कन्टिन्यूमा क्लिक गर्नुभयो भने हजुरको मोबाइल ब्याङ्किङको न्यू पासपोर्ट अपडेट हुनेछ र हजुरको त्यस्तो पासपोर्ट अपडेट भन्ने अप्सन आउने छैन। यसरी नै हजुरले आफ्नो मोबाइल ब्याङ्किङमा पासपोर्टहरू चेन्ज अथवा अपडेट गर्न सक्नुहुन्छ। I hope हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो। भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।